Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair Eve Groom. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
मन बिनाको धन।
Exclusively marketed by Ace Media and Marketing.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
एकछिन पर्खिनुहोस् त। कहाँ जान लाउनु भयो तपाईँहरू?
इन्डिया जान लागेको।
तपाईँहरू एकछिन त्यता हिँड्नुहोस् त।
किन?
केही सोधपुछ गर्नुपर्ने छ।
इन्डिया जानलाई पनि सोधपुछ गर्नुपर्छ र? हामीले इन्डिया जान नपाउने हो र?
त्यस्तो होइन, तपाईँहरूलाई जहाँ जान मन लाग्छ त्यहाँ जान पाउने तपाईँहरूको अधिकार हो। तर को मान्छे कहाँ कसरी र किन जाँदैछ भनेर सोधपुछ गर्ने हाम्रो कर्तव्य हो। त्यसैले एकछिन त्यहाँ हिँड्नुहोस्, हामी केही कुरा सोध्छौँ अनि जानुहोला। हिँड्नुहोस्। बस्नुहोस्। उहाँहरू इन्डिया जान लाग्नु भएको रहेछ सर।
इन्डिया कुन ठाउँ जान लाग्नुभएको तपाईँहरू? दिल्ली। तपाईँहरू दुईजनाको नाता के हो?
किन नबोल्नु भएको? तपाईँहरूको नाता के हो?
हामी एकअर्कालाई माया गर्छौँ। घरमा हाम्रो कुरा थाहा भएर जबरजस्ती मेरो अर्कै केटासँग बिहे गरिदिन लागे, त्यही भएर भागेर इन्डिया जान लागेका हौँ।
इन्डिया नै चाहिँ किन लान खोजेको उसलाई?
उहाँले होइन, मैले चाहिँ लान लागेको उहाँलाई। मेरो फुपू हुनुहुन्छ त्यहाँ, त्यही भएर फुपू कहाँ जान लागेका हौँ।
फुपूले चाहिँ स्वीकार्नु भयो त तपाईँहरूको प्रेमलाई?
फुपूले पनि आफूले माया गरेको मान्छेसँग भागेर बिहे गर्नुभएको हो। घरमा त्यस्तो भएपछि मैले उहाँलाई फोन गरेँ, त्यसपछि तिमीहरू नडराउ, म भएको ठाउँमा आऊ भन्नुभयो, अनि त्यही भएर हामी त्यहाँ जान लागेका हौँ।
तपाईँको फुपूसँग हामी कुरा गर्न सक्छौँ?
खै कति हो नम्बर भन्नुहोस् त।
मेरै मोबाइलबाट फोन गर्नुभयो हुन्छ।
हेलो,
को बोल्नुभएको?
यो त सृष्टिको नम्बर हो। मेरो भदैनीको फोनबाट बोलेर मलाई नै सोधिरहनु भएछ को हो भनेर। तपाईँ चाहिँ को हो? मेरो भदैनी खोइ?
उहाँहरू घरबाट भागेर तपाईँ भएको ठाउँमा आउनु लाग्नु भएको रहेछ, तपाईँले बोलाउनु भएको हो?
हो हजुर हो, बिचरा एक अर्कालाई बडा प्रेम गर्दो रहेछन्, छुट्टिएर बाँच्न सक्दैन भनेर भने, अनि मैले नै बोलाएको तिमीहरू यहाँ आऊ भनेर। अनि केही गल्ती भयो र सर?
त्यस्तो केही भएको छैन, मात्र सोधपुछको लागि हो। दिल्लीको कुन ठाउँ बस्नुहुन्छ तपाईँ?
म नोइडामा बस्छु। मेरो श्रीमानले ठेक्कापट्टा गर्नुहुन्छ। मेरो दुईटा बच्चा छ, एउटा छोरी एउटा छोरा। अरू केही सोध्नु छ सर?
होइन, ठिक छ, जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँको फुपू दिल्लीको कुन ठाउँ बस्नुहुन्छ थाहा छ?
खै सर, दिल्लीको स्टेसनमा आएर फोन गर्नु, म त्यहीँ लिन आउँछु भन्नुभएको छ।
म्याम, उहाँलाई बाहिर गएर कुरा गर्नुहोस् त।
किन किन म एक्लै?
तिमीसँग एक्लैमा के कुरा सोध्नु छ मलाई?
जाऊ जाऊ, सर म्यामलाई मनमा लागेको कुरो सोध।
तपाईँलाई थाहा छ, नेपालबाट एक दिनमा झन्डै 50 जना जति नेपाली चेली यौन व्यवसायका लागि इन्डिया लगिन्छ र ती सबै चेलीहरूलाई फकाएर झुक्क्याएर आफ्नै चिनेका मानिसले लगेर बेच्छन्। धेरैजसो युवतीहरूलाई केटाहरूले आफ्नो मायाजालमा पारेर बिहे गरेर अनेक बहानाले इन्डिया लग्छन् र यौन व्यवसायका लागि बिक्री गर्छन्।
यो सब कुराहरू मलाई थाहा छ म्याम, मैले समाचारहरूमा पढेको र सुनेको छु।
कति वर्ष भयो तपाईँहरूको लभ परेको?
5 वर्ष भयो।
तपाईँहरू दुईजना एउटै गाउँको हो?
म शङ्खुपाटी चोरको हुँ अनि उहाँ चाहिँ सुनथानको हुनुहुन्छ।
अनि कसरी भेट भयो त दुईजनाको?
मेरो साथीको बिहे त्यही गाउँमा भएको थियो, त्यही भएर जाँदा जाँदा उसलाई त्यहीँ भेटेको।
त्यसपछि उहाँ दिनहुँ केही न केही बहाना बनाएर मलाई भेट्न आउनुहुन्थ्यो। पछि मलाई पनि उहाँ राम्रो लाग्न थाल्यो अनि मैले पनि मन पराएँ।
उसको घरमा को को छन् थाहा छ?
बा हुनुहुन्न, उहाँको आमा मात्र हुनुहुन्छ। एउटी दिदीको पहिले नै बिहे भइसक्यो अरे।
बा आमा दाई भाउजू र ऊ मात्रै हो। हाम्रो सम्बन्ध उसको दाइलाई मन परेको थिएन,
किन?
उहाँको र हाम्रो जात मिल्दैन, त्यसैले।
अनि बा आमालाई नि?
बा आमालाई पनि हाम्रो सम्बन्ध मन परेको छैन, त्यही भएर मेरो बिहे जबरजस्ती अन्त्य गरिदिन लाग्नु भएको थियो।
त्यसैले हामीले भाग्ने निर्णय गरेका हौँ। सुरुमा त भगाएर मैले मेरै घरमा लान्छु भनेको थिएँ।
तर मैले उहाँको घर गयौँ भने दाइले मान्छेहरू ल्याएर उहाँलाई कुटाउँछ अनि मलाई पनि घर फर्काएर लान्छ भनेर मैले नै उहाँलाई इन्डिया जाउँ भनेर भनेकी हुँ।
उसले दिल्लीमा मेरो फुपू हुनुहुन्छ,
फुपूले पनि भागेर बिहे गर्नुभएको हो, त्यसैले उहाँले कुरा बुझ्नुहुन्छ।
मसँग फुपूको नम्बर छ भनेर फोन गरी।
फुपूले केही नसोची तिमीहरू तुरुन्तै इन्डिया आऊ, म तिमीहरूलाई साथ दिन्छु भन्नुभयो। अनि मैले घरमा मलाई नखोज्नु, म प्रकाशसँग बिहे गरेर जाँदैछु भनेर चिठी लेखेर छोडेर आएँ।
मनमा अलिकति पनि डर लागेको छैन?
जब माया गर्ने मान्छे साथमा छ भने के को डर?
हेर्नुहोस् भाइ, तपाईँले चलाकी गरेर उसलाई इन्डियामा बेच्न लानुभएको रहेछ र हामीले चाल पायौँ भने त तपाईँको जिन्दगी त जेलको कालो कोठामा बित्छ नि फेरि।
मेरो मनमा ऊप्रति अलिकति मात्रै पाप रहेछ भने पनि म भकभकी उम्लेको तातो तेलको कराईमा बस्न तयार छु सर।
बस सर, एकैछिन बाहिर हेर्नुहोस् न।
ला अब के हुन्छ?
सर, हामीलाई यहाँ किन राखिराख्नु भएको? हामीले केही अपराध गरेका हौँ र?
तपाईँहरूको असुविधाको लागि हामी क्षमा चाहन्छौँ। हाम्रो चाहना भनेको नेपालको कुनै पनि चेलीहरू विभिन्न प्रलोभन तथा झुटो आश्वासनमा परेर बेचिन नपरोस् भन्ने हो। लिनुहोस्, तपाईँहरूलाई केही अप्ठ्यारो परे हामीलाई सम्झनुहोस्। तपाईँहरू अहिले जान सक्नुहुन्छ।
कहाँ गएको थिइस्? यस्तो बिरानो सहरमा एक्लै लुत्त कता हिँडेको? कहाँ कहाँ खोजेर आइसकेँ मैले तँलाई।
पानी पानी।
लागि एउटा पानी खोल्ने ढङ्ग छैन। ल कहाँ मुन्ट्या थिइस् लुत्त?
मैले नानी र कालेलाई देखेको थिएँ,
कहाँ देखिस्?
त्यही परबाट जाँदै थिए। मैले कति बोलाएँ सुन्दै सुनेनन्। उनीहरूको पछि पछि गएँ, तर कहाँ गायब भए भए। त्यसपछि त म आफै हराएँ। बल्ल बल्ल यो ठाउँ पत्ता लगाएर आएँ, तर यहाँ आइपुग्दा तपाईँ हुनुहुन्न थियो। त्यसपछि त झन् आत्तिस लागेर यहीँ बसेर रुन थालेँ।
तँलाई जान्ने भएर कसले पछि लाग्नु भन्यो? एकछिन मलाई कुर्न सक्दिन थिइस्? म आएको भए बाइकमा एकैछिन भेटाउँथ्यो तिनीहरूलाई।
तिनीहरू धेरै टाढा पुगेका छैनन्, मलाई लाग्छ बोर्डर पनि कटेका छैनन् होला। लौ न, पुलिसलाई खबर गरेर छिटो खोज्न लगाइहालौँ। मलाई विश्वास छ तिनीहरू यतै कतै भेटिन्छन्।
यत्रो समय तैँले गर्दा बर्बाद भयो। के
रोक्नु रोक्नु, यहाँ माइती नेपाल रहेछ, उहाँहरूसँग गएर एकचोटि कुरा गरौँ न। नमस्कार।
नमस्कार। के थियो होला?
हाम्रो नन्द एउटा काले काले केटासँग इन्डिया जान्छु भनेर भागेर आउनु भएको छ। मैले अघि यतै उनीहरूलाई देखेको थिएँ, त्यसपछि कहाँ बेपत्ता भए भए।
फोटो छ तपाईँहरूसँग?
छ
खै देखाउनुहोस् त। हिँड्नुहोस्, सरसँग गएर कुरा गरौँ।
भनेपछि बहिनीले खोज्दै यहाँसम्म आउनुभयो।
यो काले गुन्डा हो सर, त्यसको नियत ठिक छैन।
नियत उसको होइन, तपाईँहरूको ठिक छैन। जब उनीहरू एकअर्कालाई माया गर्छन् भने यसमा आपत्ति जनाउनु पर्ने के छ?
माया? त्यो कालेलाई सृष्टिले माया गर्छ?
हो, उनीहरू 5 वर्ष अगाडिदेखि एकअर्कालाई माया गर्छ।
तपाईँलाई कसले भने यस्तो नचाहिने कुरा?
उनीहरूको बारेमा तपाईँहरूले थाहा पाएर त्यो बहिनीको बिहे अर्कै केटासँग जबरजस्ती गरिदिन लाग्नु भएछ। त्यही भएर उनीहरू भागेर इन्डियामा रहनुहुने तपाईँको फुपूकोमा गए।
के नचाहिँदो कुरा गर्नुभएको? दिल्लीमा हाम्रो छैन कोही पनि फुपू सुपू, न त हामीले त्यसको जबरजस्ती बिहा नै गरिदिन खोजेको थियौँ।
हो सर, तपाईँहरूले जे सुन्नुभयो त्यो सबै झुट हो। वास्तवमा नानी जसलाई माया गर्नुहुन्छ उसैसँग उहाँको बिहेको तयारी भइरहेको थियो। उहाँको नाम पर्वत हो। तर बिहेको छिनोफानो गर्न आउने दिन कसैले उहाँलाई पिटेर घाइते बनाइदिएछ। त्यसपछि उहाँ कोमामा जानुभयो। डाक्टरले कोमाबाट होसमा आउने टुङ्गो छैन भनिसकेपछि उहाँहरूको परिवारले उहाँहरूको आफन्त दिल्लीमा हुनुहुन्छ भनेर उपचारको लागि त्यतै लिएर जानुभयो। दिल्ली लगिसकेपछि उहाँहरूसँग हाम्रो कुनै पनि सम्पर्कको माध्यम भएन। त्यसपछि नानी दिल्ली जान्छु भनेर अडान लिन थाल्नुभयो। मैले कति सम्झाएँ तर मेरो कुरै सुन्नु भएन। कहाँबाट त्यो कालेले थाहा पाएछ क्यारे, के आश्वासन दियो, एक्कासी नानी इन्डिया जाँदैछु भनेर चिठी छोडेर हिँड्नुभयो। चिठी पढ्न साथ हामी नानीलाई खोज्न हिँड्यौँ। गाउँको एउटा बहिनीले तपाईँहरूको बहिनीलाई त्यो कालेले भर्खरै लिएर गयो भनेपछि हाम्रो त होस हवासै उड्यो। अनि त तुरुन्त हामी पनि एकजना भाइको मोटरसाइकल लिएर खोज्न निस्क्यौँ। बाटोभरि गाडीमा हेर्दै आएको तर कहीँ भेटेनौँ। अघि मैले त्यहाँ चोकमा देखेको थिएँ उनीहरूलाई, मैले पछ्याएको पनि हो, तर उनीहरू कहाँ हराए हराए। लौ न सर, उनीहरूलाई जसरी भए पनि खोजिदिनु पर्यो। नानी पर्वत बाबुलाई खोज्न हिँड्नु भएको, तर त्यो कालेको नियत ठिक छैन, त्यसले नानीलाई जे पनि गर्न सक्छ।
आजकलका केटीहरू आफूले आफैलाई खुब स्मार्ट सम्झिन्छन्, तर आफ्नै बुद्धिले खाल्टोमा जागिने लाएको पत्तो पाउँदैन।
सर, मैले उसलाई उसको मोबाइलबाट उसको घरमा फोन पनि गर्न लगाएको थिएँ। तपाईँको घरमा फोन गर्नुहोस्।
हजुर,
तपाईँको घरमा फोन गर्नुहोस् भनेको।
घरमा फोन गरेर मलाई उहाँहरूको जिम्मा लगाइदिन खोज्नु भएको हो।
तपाईँलाई थाहा छ तपाईँको कारणले गर्दा तपाईँको घर परिवारमा कति धेरै टेन्सन भइरहेको होला।
म इन्डिया पुगेपछि आफै फोन गर्छु।
पर्दैन, अहिले फोन गर्नुहोस्, म कुरा गर्छु। छिटो गर्नुहोस् भनेको। खै ल्याउनुहोस्।
हेलो,
तपाईँको नाम के अरे?
सृष्टि थापा।
तपाईँ सृष्टिको को बोल्नु भएको?
बाउ म त्यसको।
तपाईँको छोरी आफ्नो प्रेमीसँग भागेर इन्डियाको दिल्ली जाँदैछ।
त्यसकी फुपूका जान लाग्यो होला। त्यसले पनि हाम्रो नाक काटेर भागेर बिहे गरेकी थिए। त्यसले पनि हाम्रो नाक काटेर त्यो जात बेला केटासँग भाग्यो। अब त्यो मरद बाँझो हामीलाई मतलब छैन। आइन्दादेखि त्यसको नाम लिएर हामीलाई फोन गर्ने होइन है।
त्यो हाम्रो बा हुनै सक्दैन। पर्खनु, म सुनाउँछु तपाईँलाई हाम्रो बाको स्वर। सर मोबाइल दिनु त एकपल्ट।
भन त जगत।
बा, यहाँ सृष्टिले सबैलाई उल्लु बनाएर गइछ। यहाँ माइती नेपालको सर म्यामहरूलाई कालेर म 5 वर्षदेखि एकअर्कालाई माया गर्छौँ, घरबाट हामीलाई नस्वीकारेको भएर भागेर हामी इन्डिया फुपू दिदीकोमा जान लागेको हो भनेर भनिछ।
होइन के भन्छ यो? इन्डियामा को फुपू छ त्यसको?
के थाहा त, त्यसले यहाँ नक्कली बाउ बनाएर म्यामलाई पनि कुरा गर्न लागेछ।
अरे किन बाउला कि त्यो?
बौला कि होइन, दिमाग फुटिसकेछ त कालेर त्यसको।
तेरो बहिनीलाई फसायो बाबु त्यो कालेले। अब कसरी हुन्छ बच्चा तेरो बहिनीलाई?
अब कसरी चाहिँ बचाउनु मैले? राख्नु अहिले पछि गर्छु।
हामीले कति सम्झायौँ, नेपालबाट भारतमा विभिन्न बहानाले धेरै चेलीबेटीहरू बेचबिखन हुन्छन्, तपाईँ पनि त्यसकै शिकार हुन लाग्नु भएको त होइन भनेर। हामीले दुवैजनालाई छुट्टा छुट्टै राखेर एकअर्काको बारेमा सोधपुछ पनि गर्यौँ, तर दुवैजनाले एकअर्काको बारेमा सबै कुरा सही सही भने। एउटै बोली थियो दुवैको, अनि कसरी विश्वास नगर्ने? धेरै राम्रोसँग प्लान बनाएछ त्यो केटाले।
तपाईँहरूको बहिनीलाई जसरी पनि इन्डिया जानु थियो, त्यही भएर त्यो केटालाई आँखा चिम्लेर विश्वास गरी र त्यो केटाको जालमा फसे।
नानीको जिन्दगी बचाइदिनुहोस् सर। बिचरा नानी परत बाबुलाई भेट्न जानुभएको हो। नानी एकदमै सोझी हुनुहुन्छ, केही सोच्न सक्ने अवस्थामा हुनुहुन्न। यतिखेरसम्म त्यो कालीले नानीलाई कहाँ पुऱ्याइसक्यो होला?
यहाँबाट दिल्ली कति टाढा छ?
धेरै टाढा छ नि, रेलबाट पनि 36 घन्टा लाग्छ।
बाफ्रे,
त्यो पनि आज जाने होइन, भोलि मात्रै जान्छ।
अब आज हामी कहाँ गएर बस्ने?
त्यसको के चिन्ता लिन्छ? तिमीले फुपू भनेर फोन गरेको थियौ नि, हो त्यही दिदीकोमा गएर बस्ने हो आज।
त्यो फुपू त दिल्लीमा बस्नुहुन्छ भनेको होइन?
त्यो त माइती नेपालको मान्छेलाई पो भनिदिएको त, तर दिदी यहीँ बस्नुहुन्छ।
तपाईँले म माथि केही नराम्रो काम गर्न लाग्नु भएको त होइन नि?
के बोलेको? तिमीलाई म प्रति अझै पनि विश्वास छैन? भैयाजी रिक्सा रोकिदिजी, मेरो विश्वास छैन तिमीलाई, उत्र फर्केर जाऊ।
मैले त सोधेको मात्र हो, तपाईँको विश्वास नभएको भए त्यसरी झुटो बोलेर यहाँसम्म आउँदैन थिएँ।
मलाई यसरी धेरै ल्याङल्याङ गरेको मन पर्दैन, झन् उसको लागि यत्रो गरिदिएको छु।
गल्ती भयो, अबदेखि केही भन्दिनँ।
पक्का? चलो भैया।
दिल्ली भनेर बम्बईतिर लान सक्छ। म काउन्टरमा गएर दिल्ली र बम्बईको ट्रेन कतिखेर छोड्दो रहेछ बुझेर आउँछु। तपाईँहरू यहाँ बस्दै गर्नुहोस् है।
तँ यहीँ बस्दै गर, म यताउति खोज्दै गर्छु।
पर्दैन जान, फेरि हराउनु भयो भने अहिले सर आउनुहुन्छ अनि जाउँला नि।
बच्चा हो र म हराउनलाई? बरु तँ चाहिँ यहीँ बसिरह, यताउति कतै पनि जाने होइन। म सर आइन्जेलसम्म आइपुग्छु।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
त मेरो औषधि होस् कान्छा। त मेरो छेउमा देखेपछि काल पनि डराएर भाग्छ।
Exclusively marketed by Ace Media and Marketing.
खोइ त तपाईँको श्रीमती?
यताउता खोज्दै गर्छु भनेर जानुभयो।
ए, मुम्बईको ट्रेन 7 बजेको रहेछ, दिल्लीको 8:30 बजेको छ। पक्कै पनि तिनीहरू टिकट काटेर ट्रेनमा या स्टेसनमा बसिरहेका होला। भेट्नुभयो कतै?
कतै छैन।
जाउँ हामी दिल्ली र मुम्बईको रेलतिर खोज्न।
बैठो आप लोग।
दीदी कहाँ है?
वो अभी आ रहे हैं।
हाँ ठीक है, बस।
मलाई त कस्तो डर लागिरहेको छ।
नयाँ ठाउँमा यस्तै हो, नडर। दिदी एकदमै राम्रो मान्छे हुनुहुन्छ। नमस्ते दिदी।
नमस्ते नमस्ते। अरे वाह, कुडी त साह्रै राम्री रहेछ। कस्तो भयो सफर?
ठिकै।
अब दिदी भएपछि तिमी डराउनै पर्दैन, जे गर्नुहुन्छ सब दिदीले गर्नुहुन्छ।
हामी भोलि कतिखेर जान्छौँ दिल्ली?
गइहाल्छौ नि, कति आत्तिएको। यो तिम्रो नेपाल होइन, यो इन्डिया हो। सबै कुरा मिलाएर गर्नुपर्छ। कति वर्ष भयो?
20 पुरा भयो।
त्यसो भए मस्त जवानीमा छौ। ए कलुवा, तसो त मेरो एउटा कुरा छ, आइज त।
कहाँ जान लाग्नुभएको तपाईँहरू?
बस्दै गर न, हामी आइहाल्छौँ।
यसपालिको छोकरी बडा राम्रो ल्याइस् तैँले।
त्यसै सुरुमा म पैसाको डिमान्ड गर्छु त, कम पापड बेल्नु पर्यो त्यसलाई यहाँ ल्याउन।
पापड बेल्छस् तब न दाम कमाउँछस्। यसपालि यो छोकरीको 1 लाख आइसी तँलाई भयो।
अब आज पार्टी हान्ने हो।
जा जा हान, तर त्यो छोकरीलाई राम्रोसँग सम्झाइदे। फेरि ल्याङ ल्याङ गर्यो भने म सम्झाउन सक्दैन नि।
ए दिदी, तपाईँ चिन्तै नमान्नु न, म सबै कुरा राम्रो गरी सम्झाएर तपाईँप्रति भरोसा दिलाएर मात्रै जान्छु।
जबसम्म छोकरीले तँलाई विश्वास गर्छे छोकरी तेरो, जब मलाई विश्वास गर्छे छोकरी मेरो।
भोक लागेको छ? एउटा कुरा ध्यान दिएर सुन, अब म तिम्रो साथमा हुँदिनँ।
मतलब?
मतलब कि अब तिमीलाई दिल्ली दिदीले लिएर जानुहुन्छ।
नै, म तपाईँसँग जान्छु।
मसँग कहाँ जान्छौ? मैले देखे हुनु परेन?
के भन्नुभएको? तपाईँले देखेको छु भनेर मलाई लिएर जान लाग्नु भएको होइन?
कहाँ मैले देखेको छु भने हो त? मेरो केटाहरूले पो देखेका छन् भने हो त। र मेरो केटाहरू भनेकै दिदीको केटाहरू हुन्।
मलाई अरू कुरो थाहा छैन, म तपाईँको भरोसामा आएको हुँ, तपाईँले नै मलाई लिएर जानुपर्छ।
तेरिका, कसरी सम्झाउँ म तिमीलाई? मसँग गयो भने बाटोमा इन्डियन पुलिसहरूले धेरै दुःख दिन्छन्।
दिल्ली जान सजिलो छ भन्ने ठानेछौ?
उस्तै परे लगेर गायब गर्न बेर लाउँदैनन्। दिदी भनेको यहीँकै मान्छे हो। यहाँ दिदीलाई कसैले केही पनि गर्न सक्दैन। दिदीले तिमीलाई पर्वत भएकै ठाउँमा लगेर छोडिदिनुहुन्छ।
दिदीले किन गर्नुहुन्छ मेरो लागि यत्रो दुःख?
मेरो बहिनी हो भनेर गर्न लागेको हो, मेरो लागि ज्यान दिन्छु। त्यहाँमाथि भोलि दिदीको दिल्ली जाने काम छ, त किन जान्छस्, म लगिदिन्छु भनेर भन्नुभएको। जब तिमीलाई आफूसँग लगेर पर्वतको जिम्मा लाउनु कुन ठुलो कुरा हो र भन त?
मैले दिदीलाई राम्रोसँग चिनेको पनि छैन, डर लाग्छ मलाई उहाँसँग। प्लिज तपाईँ हिँड्नु न मसँग, बरु म घर गएपछि ऋण गरेर भए पनि तपाईँलाई 50,000 रुपियाँ पैसा दिन्छु।
के कुरा गरेको तिमीले? आखिर मलाई पराई बनाएरै छाड्यो होइन? बहिनी मानेछु मैले तिमीलाई, तिमीबाट 5 पैसा लिनु भनेको पनि मेरो लागि पाप हो, बुझ्यौ?
तपाईँ पनि मसँग हिँड्नु न के दाइ।
यो संसार विश्वासमा अडेको छ। यत्रो विश्वास गरेर मेरो जिम्मा लगाएछ, म विश्वासघात गर्दिन। तिमी ढुक्क भएर बस।
कहीँ पनि छैनन्। नानीलाई लिएर कहाँ गयो होला त्यो मान्छे?
तिनीहरूको गिरोहमा थुप्रै मान्छेको मिलोमतो छ जस्तो छ, नत्र भने त्यो केटो एक्लैले यत्रो काम गर्नै सक्दैन।
नानी भेटिनु त हुन्छ नि सर।
हामीले इन्डियाको मेन स्टेसन र नाकाहरूमा खबर गरिसकेका छौँ। यिनीहरू त्यो नाका पार गरेर जान चाहिँ मुस्किलै पर्छ, तर अरू कुनै वैकल्पिक बाटो अपनायो भने चाहिँ भन्न सकिँदैन।
हे बजरङ्गबली, नानीलाई केही पनि नहोस्।
अब धेरै रोएर तमासा नगर। अब त्यो भेटिनु छ भने जसरी पनि भेटिन्छ, अब भेटिनु छैन भने त्यसको भाग्यमा जे छ त्यही हुन्छ।
साँझ पर्न आँट्यो, अब हामी यहाँ बसेर काम छैन। आज तपाईँहरू वीरगञ्ज गएर बस्नुहोस्, हामी हाम्रो तर्फबाट कोसिस गरिरहेका हुनेछौँ। धेरै चिन्ता लिएर नबस्नु होला। आशा गरौँ ती नानी भेटिने छिन्।
दाइ कोठा खाली छ?
कतिवटा कोठा चाहिने हो?
एउटा चाहिने दाइ।
ए, टोइलेट बाथरुम एट्याचवाला चाहियो कि टोइलेट बाथरुम बाहिर भएको भए हुन्छ?
दुइटाको कति कति पर्छ?
टोइलेट बाथरुम भित्र भएको एट्याचलाई 2000 पऱ्यो, तपाईँलाई टोइलेट बाथरुम बाहिर भएकोलाई 1500सम्म गर्न सकिन्छ।
एक रातको कुरा त हो, टोइलेट बाहिर भएको भए पनि हुन्छ।
खाना के गर्नुहुन्छ?
खान्छ छैन? दुइटा गरिदिनुहोस् हजुर।
तपाईँहरू श्रीमान श्रीमती हो?
हजुर हो।
तपाईँको नाम भन्नुहोस् त।
जगत बहादुर थापा। ल कुरा गर्दै गर।
हेलो,
अझै भेटेनौ सृष्टिलाई?
सबै ठाउँमा खोज्यौँ तर कतै भेट्न सकेनौँ। यहाँ माइती नेपालको सर म्यामहरूले इन्डियाको सबै ठाउँमा खबर गरिसक्नु भएको छ अरे। नआत्तिनु, भेटिने आश अझै छ भन्दै हुनुहुन्थ्यो।
कहाँ पुऱ्याइसक्यो होला त्यो डाउनाले? भेटिन्छ कि भेटिँदैन? मेरो त आशै मर्न लागिसक्यो। कस्तो अलक्षिणी छोरी जन्मी छ, दुःख दिनसम्म दिवा।
जे पाइ त्यही नबोल त अहिले। हेलो बुहारी,
हजुर,
राति भइसक्यो, तिमीहरू कहाँ छौ, के गर्दैछौ?
यहाँ होटलमा बस्न आँटेको छौँ, उहाँ कुरा गर्दै हुनुहुन्छ।
खाना खायो त?
छैन, अब एकछिनमा खाने।
जे जस्तो भए पनि खाना चाहिँ खानु, फेरि बिरामी पर्लौ।
हुन्छ,
मोटरसाइकलमा त्यत्रो बाटो हिँडेका छौ, दिनभरि कुदेका कुदेकै होला, थकाइ लाग्यो होला, आराम गर्नु।
हस्।
छोरीलाई गुमाउँछु कि भन्ने डर छ। बुहारीलाई पनि केही भइहाल्यो भने बाँच्ने गाह्रो हुन्छ हामीलाई।
को हो? को हो तपाईँ? यहाँ किन आउनुभएको?
काले तो सच बोल रहा था, छोकरी तो बहुत सुंदर है। तुझे तो आज रात के 5000 दूंगा।
के गर्नुभएको? दिदी, दाइ, दिदी।
क्या दीदी दीदी दाई दाई लगा रखी है, चला गया हो तेरा दाई। काले ने तेरे को 1 लाख में बेच के चला गया, अब लौटने वाला नहीं है। तुझे अब बम्बई ले जाके कोठी में बैठाएंगे और रंडी बनाएंगे वो लोग।
लेकिन बम्बई ले जाने से पहले मैं चखना चाहता हूँ तुझे। दीदी को मत बताना, मैं तुझे 5000 दूंगा।
म घर जान्छु, मलाई घर पुर्याइदिनु, म कहीँ जान्न।
चुप। आई थी अपनी मर्जी से, जाएगी हमारे मर्जी से। चलो अब चुपचाप कपड़े उतार। मुझे मजा दिए बगैर कहाँ जा रहे हो?
तुझे मना किया था ना इसे हाथ लगाने को?
पैसा दे रहा हूँ ना। इस लड़की का एक रात का कितना देना होगा मुझे बोलो, उतना ही दूंगा।
तेरे पैसे तेरे पास रख, जब तक ये लड़की यहाँ पर है कोई हाथ नहीं लगाएगा।
क्यों हाथ नहीं लगा सकता? मैं भी पैसा दे रहा हूँ ना।
बकवास मत कर, चल बाहर, चल चल। रक्सी खाएर अनाप शनाप बकेछ, तिमी नडराउ, म छु नि। तिमी कसैसँग डराउनु पर्दैन, म तिमीलाई सही सलामत दिल्ली लैजान्छु, बुझ्यौ?
मलाई जानु छैन दिल्ली, म घर फर्किन्छु। त्यो काले दाइ कहाँ छ? म अब यहाँ एकछिन पनि बस्दिनँ।
काले त उसको काम छ भनेर तिमीलाई मेरो जिम्मा लगाएर ऊ गइसक्यो। हेर, यो नेपाल होइन, यो इन्डिया हो। तिम्रो हरेक पाइला पाइलामा दरिन्दाहरूले तिमीलाई नोच्नको लागि बसिरहेका छन्। तिनीहरू सबसँग बचाएर लैजान्छु म तिमीलाई।
मलाई कहीँ पनि जानु छैन भने सुन्नु भएन। म अब नेपाल जान्छु, मलाई घर फर्काइदिनु, जसरी हुन्छ फर्काइदिनु।
तिमी कस्तो कुरै बुझिरहेको छैनौ।
बुझ्नु छैन मलाई कसैको कुरा सुन, जसरी हुन्छ मलाई नेपाल पुर्याइदिनु।
दिल्ली भने दिल्ली, नेपाल भने नेपाल पुर्याउने ठेक्का लिएको छु मैले। कि म तिम्रो नोकर हो? मलाई कालेले दिल्ली पुर्याइदिनु भनेको छ, त्यसपछि मेरो काम खतम।
दिदी, म नेपाल गएर तपाईँले जति पैसा भन्नुहुन्छ त्यति पैसा पठाइदिन्छु। मेरो बासँग धेरै पैसा छ, तपाईँले मलाई नेपालको सिमानासम्म मात्र पुऱ्याए हुन्छ।
मेरो काम तिमीलाई दिल्ली पुर्याउने हो, नेपाल होइन। अहिले चुपचाप लागेर सुत, भोलि बिहान हिँड्नुपर्छ।
त्यस्तो नगर्नु दिदी, मलाई थाहा छ तपाईँले मलाई बेच्नु हुँदैछ, मलाई नबेच्नु दिदी, मलाई घर जान दिनु, म तपाईँले जति पैसा भन्नुहुन्छ त्यति दिन्छु।
त्यसमा तिमीलाई सबै कुरा थाहा छ भने सुन, त्यो कालेले तँलाई 1 लाख रुपियाँ आइसीमा मलाई बेचेको हो, बुझिस्? तँलाई बेचेर ऊ बोर्डर पार भइसक्यो। अब त यहाँबाट फुत्किनु भनेको शेरको पन्जाबाट फुत्किनु जस्तो हो। बाहिर मेरो केटाहरू पाइलै पछि बसेका छन्, भाग्ने मात्रै कोसिस गरिस् भने खलास। त्यसैले तेरो यसैमा भलाइ छ कि अहिले त चुपचाप लागेर सुत। भोलि बिहान म जहाँ भन्छु त्यहाँ त खुरुक्क लाएर हिँड, बुझिस्?
दिदी।
अब चुपचाप लागेर सुत, एक शब्द आवाज निकाल्ने होइन, बुझिस्?
साले मेरो बहिनी खोइ? साले भाग्छस्? साले कहाँ भाग्छस्? मेरो बहिनी मलाई खुरुक्कले, नत्र मारिदिन्छु म तँलाई। मेरो बहिनी कहाँ लुकाएर राखेको छस्? मेरो बहिनी ले भनेको।
दाइ,
हजुर,
मेरो श्रीमानलाई देख्नुभयो?
अघिसम्म त्यहीँ बसेर रक्सी खाइरहेको थियो, अचानक उठेर कहाँ गयो? झन् बन्द गर्ने बेला भइसक्यो भनेको। कहाँ गएको गएर खोजेर ल्याउनु जानु, नत्र म बन्द गरिदिन्छु। कस्ता कस्ता मान्छे आउँछन्।
किन यहाँ बसिराख्नु भएको?
मैले त्यो कालेलाई देखेको थिएँ, साले मलाई देख्ने बित्तिकै भाग्यो।
तपाईँले रक्सी खानु भएको?
दिमागमा टेन्सन र जिउमा थकान भएको मान्छेले रक्सी नखाएर के खान्छ?
घरबाट यति टाढा बहिनी खोज्न आएको छौँ, तपाईँ भने मध्यरातमा रक्सी खाएर यसरी बाहिर बस्नु भएको छ।
भन्दैछु त, त्यो काले भागेको भएर त्यसलाई लखेट्दै यहाँ आइपुगेको। त्यो काले यहीँ कहीँ लुकेर बसेको छ, हिँड गएर समाउ।
पहिला आफूलाई सम्हाल्नु, खुट्टा राम्रोसँग भुइँमा टेकिएको छैन, कसरी समात्नुहुन्छ त्यसलाई? रक्सी खाएर अनेक बहाना बनाउनुहुन्छ।
तैँले मेरो कुरा नपत्या कि तेरो कसम खाएर भन्छु, मैले त्यसलाई देखेको हो।
रक्सी खाएर मेरो झुटो कसम नखानु। तपाईँलाई अलिकति पनि लाज लाग्दैन है? बहिनी कहाँ छे, कस्तो अवस्थामा छे, केही मतलब छैन। कसरी यसरी गति छाड्न सक्नुहुन्छ? कहिले आउँछ तपाईँको बुद्धि? कहिले हुनुहुन्छ व्यवहारिक?
मेरो आमाको कसम, मैले त्यसलाई देखेको हो, तर साले कहाँ भाग्यो भाग्यो।
होटलको मान्छेले बन्द गर्न ढिला भयो भनेर कराइसक्यो। खुरुक्क नउठ्नु, नत्र बाटोकै बास होला।
म मेरो कसम खाएर भन्छु, मैले त्यसलाई देखेकै हो। यदि मैले झुटो बोलेको रहेछु भने भोलि बिहान देख्नु नपरोस्।
चुप्प लागेर हिँड्नु न।
अब निकलना है, ये कपड़े पहन के तैयार हो जाओ। सुना नहीं, जल्दी तैयार हो जाओ।
नर्कको जिन्दगी बाँच्न जाँदैछु। म अब मर्दैन। मेरो शरीरमाथि अरूले नै भोग चलन गर्नेछन्। तपाईँहरूको छोरी बेस्या हुने भयो अब।
अंदर क्या कर रही हो? जल्दी करो। हो गया? ज्यादा चालाकी करने की कोशिश की तो जान से मारे जाओगे, किसी को पता भी नहीं चलेगा, समझ गई? अब चुपचाप चलो, दीदी जो कहेगी वही करना, वरना खामोखा जान से हाथ धो बैठोगी।
सब समझा दिया ना इसे?
हाँ दीदी, समझा दिया।
चलो।
चल दीदी।
Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair Eve Groom, the skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
त मेरो औषधि होस् कान्छा, त मेरो छेउमा देखेपछि काल पनि डराएर भाग्छ।
Exclusively marketed by Ace Media and Marketing.